नमस्ते गाइज, हेलो, I'm Ashish.
안녕하세요. I'm Nahi.
आज चाहिँ तपाईँहरूको माझमा हामीले काइन्ड अफ इभेन्ट लिएर आएका छौँ।
음, 음,
कस्तो भन्दाखेरि हामी चाहिँ अब जेजुदो जाँदैछौँ, लाइक आफ्टर अ विक भनौँ।
음. हजुर। हो।
अनि जेजुदो जाँदैछौँ भने हामीले चाहिँ के विचार गरेको भन्दाखेरि यसपालि हाम्रो जेजुदो ट्रिप चाहिँ हामी दुईजना नेपाली साथीसँग सँगै बाँड्नेछौँ, लाइक अलिकति सानो टाइम भए पनि, राइट नाइ?
음, हजुर। 음, हजुर। किनकि हामी खासमा हामी हनिमुन पनि जेजुदोमा गइरहेको अनि म भरोसामा एकचोटि गएको होला। त्यो बेलामा साँच्चीकै सधैँ नेपाली भेट्थ्यो।
That's right.
तर जस्ट बाटोमा भेटेर बाटोमा कुरा गरेर बाई बाई गर्यो। तर यो टाइममा अनि सँगै टाइम बनाउँदा राम्रो छ होला, किनकि जेजुदोको जिन्दगी फरक हुन्छ होला नि आशी।
फरक छ नि, लाइक कोरियाको जिन्दगी र जेजुदोको जिन्दगी फरक छ।
अँ,
किन भन्दाखेरि कोरिया अब अलि ठुलै छ भनौँ, अनि त्यसमा अलिकति सानो जेजुदो भनेको चाहिँ सानो आइल्यान्ड जस्तो हो, जुन चाहिँ एकदम तल भागमा रहेको छ।
उम्, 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 उम्,
जेजुदो पनि I know it's completely developed island होइन, तर अलिकति यो सोल हुन्छ नि, यो सिटी लाइफबाट अलिकति टाढा रहेको आइल्यान्ड हो र त्यसमा हामी जाँदैछौँ।
हजुर हजुर। उम्, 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 उम्।
र guys, you can join us if you are in Jejudo. Okay, let's talk about it now.
Okay.
So हाम्रो जेजुदोको ट्रिप चाहिँ हामीले यो डिसेम्बर 7मा राखेका छौँ।
Saturday?
स्याटरडेमा हामी पुग्नेछौँ जेजुदोमा, लाइक इभिनिङ टाइममा हो है।
हजुर।
अनि हामी 8 डिसेम्बरसम्म तपाईँहरूसँग बस्नेछौँ भनौँ न।
उम्, उम्,
हामी त बस्छौँ 9 डिसेम्बरसम्म, तर सँगै हामी टाइम चाहिँ 8 डिसेम्बरसम्म बनाउन सक्छौँ।
उम्, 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 उम्,
र यसमा कुरा गर्नुपर्दाखेरि त्यो भइहाल्यो। अब अर्को कुरा गरौँ, को कोले चाहिँ हामीसँग जान पाउँछ अथवा कसले चाहिँ अप्लाई गर्न पाउँछ?
उम्,
अप्लाई त नभन्नु, like share with us.
उम्। Anyone, if Nepali भयो भने जस्ट कोहीले काम गर्छ होला, कोही मान्छेले पढ्दैछ होला, doesn't matter, Nepali भयो भने।
It's okay, yeah, just you have to be Nepali guy.
उम्।
If you're Nepali, you can be like. अनि अर्को कुरा, must be living in Jeju.
हजुर, 맞아 맞아।
फेरि सोलबाट जाँदाखेरि अलिकति प्लेनको टिकट यताउता पर्न सक्छ, त्यही भएर।
जेजुदोमा बस्नु पर्छ। उम्।
ओके, सो अर्को छ वाट.
अँ।
ल अब हामीसँग हुँदाखेरि what we will do भन्दाखेरि फर्स्टमा रहेको छ will have dinner together, that's for sure.
उम्, उम्, भेटेर पहिला खाना खाने।
अनि गाइस, if you भेटेर, अनि तपाईँहरूको यदि जेजुदो इन्टरनेसनल एयरपोर्टबाट यदि बस्ने ठाउँ नजिकै छ भने you can meet us in airport.
हजुर।
किन भन्दाखेरि हामीले कार रेन्ट गरेका छौँ, we can go around with car, by car होइन।
उम्, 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 उम्। किनकि हामी अलि 7-8 बजेतिर आइपुगेर गाडी रेन्ट गरेर के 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 गरेर त टाइम अलि जान्छ होला। तर नेपाली साथीहरूको खाना खाने बेला हो नि, रात 9 बजे भयो भने। त्यही भएर त्यो अलि धेरै सकिपो अलि टाढा बस्छ भने हामीले लिन जान एकदम ढिलो हुन्छ होला।
त्यही भएर no, will talk about it. यदि कोहीले अप्लाई गर्नुभएको छ, ल यदि सेलेक्ट हुनुभयो भने will apply, will talk.
Managing.
अनि अर्को कुरा भनेको will have dinner भनिहाल्यो, अनि will share our hotel room together. अनि गाइज, यसपालि होटल रुम कस्तो छ नै?
यो मेन हो नि। हामी यो होटेलसँगै क्रिएटर, यो भिडियो क्रिएटरको काइन्ड अफ एक्टिभ गर्न जान्छ।
Activity.
र यो होटेल चाहिँ 5 star hotel.
Yeah guys, this time it will be 5 star hotel. I will share our room. तर यो चाहिँ कस्तो छ भन्दाखेरि फ्यामिली रुम हो, so it's very big.
रुम हो, ठुलो room हो। अनि त्यो भित्र यो न्यु इयर आउँदैछ नि, न्यु इयर पार्टी जस्तै डेकोरेसन पनि अनि पार्टी बक्स पनि रेडी गरेर हामी युज गर्न सकिन्छ।
Yeah, so we'll share that with you. And अर्को कुरा भनेको what we'll do भन्दाखेरि we may take some videos with you guys है।
okay. उम्, उम्, उम्,
अब हुन्छ जस्ट कुराकानी यस्तो भिडियो लिन सक्नेछौँ अलि युट्युब भिडियोको लागि, you know this all about YouTube.
उम्,
अनि त्यसमा यदि तपाईँहरूलाई it's okay video लिँदा हुन्छ भने पनि will do that.
उम्, उम्, उम्,
अनि अर्को भनेको morning breakfast will do together, of course will share room, अनि after that will have morning breakfast together.
हजुर। उम्,
अनि यदि तपाईँहरूको घर नजिकै छ भने will drop you by.
उम्,
अब एकदमै टाढा छ भने तपाईँले अब एक्सप्रेस बस यताउता लिनुपर्ने हुनसक्छ होइन, एक्सप्रेस बस जेजुदोमा छ है, धेरै छ।
उम्, बस धेरै छ। धेरै छ, किनकि एनिवे टुरिस्ट ठाउँ हो नि।
अलराइट। र अर्को कुरा गरौँ, किन त नाइ हामी यस्तो इभेन्ट किन गर्दैछौँ?
किनकि हामी हनिमुनदेखि एक वर्षमा एकचोटि गएको थियो।
अघि नै नाइले भने जस्तै।
तर साँच्चीकै बाटोमा यति गुरुको नेपाली साथीहरू पनि भेट्थ्यो, अनि रेस्टुरेन्ट गएर पनि भेट्थ्यो, अनि आइसलाई यसरी मेसेन्जरमा मेसेज पनि आउँछ, म जेजुमा बस्छ, जेजुतिर आउँदा मलाई कन्ट्याक्ट गराउनु यसरी मेसेज पनि आउँछ। त्यही भएर जेजुडोमा नेपाली साथीहरू भेट्नु पनि हामीलाई पनि अलि नयाँ नयाँ एक्सपिरियन्स होला, किनकि 진짜 साँच्चीकै जिन्दगी धेरै फरक छ।
हामी धेरै छ कि विचार भन्दा।
कोरिया मान्छेहरू पनि जेजुमा बस्नु मन लाग्छ भन्छ नि। त जेजुदो काम पनि अरूको छुट्टै छ, फिल्ड पनि छुट्टै छ। त्यही भएर जेजुदोको जिन्दगी बारेमा सुन्नु अनि अरूको नेपालीहरू पनि कोरिया आउँदा जेजुदो भयो भने आइल्यान्ड हो।
मन लाग्यो। कहाँ हो, कहाँ हो जस्तो विचार गर्नु सक्छ नि।
त्यही भएर कुरा गरिदिँदा अलि एक्सपेक्ट गर्नु सकिन्छ नि, इमेजिन गर्नु सकिन्छ नि। त्यही भएर राम्रो छ होला।
Yeah, that's it, guys. And we'll spend time together, होइन, तपाईँहरूसँग, and just share our feelings, our lives, that's all.
अनि पार्टी।
Party, yeah. अर्को कुरा गरौँ हाउ. अब हाउमा चाहिँ कसरी अप्लाई गर्नु सक्नुहुन्छ, अप्लाई त नभन्नु, कसरी हामीसँग टाइम सेयर गर्न सक्नुहुन्छ।
हजुर। टुगेदर।
फर्स्टमा you have to be living in Jeju.
Jeju. कहिलेकाहीँ कोही साथीहरूले म ठिकै कति गइजान्छु भन्दा त्यो पनि हामीलाई धेरै खुसी हुने सँगै प्ले पनि झर्ने हो, तर यो पालिमा जेजुडोमा बस्ने साथीहरूको
खुसी हो। लाई चाहिँ अझ उहाँहरूको कुरा सुन्नु मन लागेर, उहाँहरूसँग टाइम स्पेन्ड गर्नु मन लागेर we are doing for the हुन्छ नि साथीहरू जो चाहिँ जेजुडोमा बस्दै हुनुहुन्छ। र अर्को भनेको हामीसँग स्केड्युल म्याच हुनुपर्छ।
हजुर, किनकि हामी खासमा यो 7, 8 पछि पनि अलि बस्छ, तर अरूको प्लान भएर अनि यो ठ्याक्कै टाइम मिलाउनु पर्छ।
That's for sure. पर्छ।
अब चाहिँ
किन यो अब यदि तपाईँले स्याटरडेमा काम गर्नुहुन्छ भने ठिक छ, बेलुका चाँडै सक्यो भने you can meet us, होइन? तर तपाईँहरूको स्याटरडे र सन्डे दिउँसोसम्म भने टाइम चाहिँ हुनुपर्छ। र यसै गरी you have to subscribe my YouTube channel.
Of course.
Of course.
Of course.
Yeah, subscribe my YouTube channel, guys, please don't forget that.
First, अनि
Yeah, first. अनि अर्को भनेको you can like.
secondly,
अनि अर्को भनेको चाहिँ you can, यो चाहिँ मेन कुरो रहेको छ। यसकै आधारमा चाहिँ we'll try to select you. You have to comment, होइन, in this video, in this particular video, if you are living in Jeju, तपाईँहरूको जेजुडोको लाइफ कस्तो छ, just very short,
Just one sentence, two sentence.
two sentence, it's okay. Who are you पनि पर्दैन हामीलाई। तपाईँहरूको life in Jeju, just in two sentence or one sentence, it doesn't matter. हुन्छ नि, can be related to your work, study, your student life, food, the sea that you see in Jeju.
Like tour, कोही नेपाली जेजुमा बस्ने नेपाली साथीले कोरियामा कोरिया मान्छेहरू धेरै जान्छ नि घुम्न, कता घुम्न जानुहुन्छ होला कोरियनहरू भएर घुम्न जाने नेपाली पनि मैले सुनेको थियो।
हो र?
जेजुडोभित्र यो समुद्र राम्रो छ रे भनेर जाने, यो समुद्र राम्रो छ रे भनेर जाने, त्यस्तो भएर त्यस्तो जेजुडोको जस्ट टुर बारेमा भन्नु पनि ठिक छ।
Anything about Jeju.
Like local food,
Local food, it can be anything, just yeah.
hidden tourist area is the funny.
You guys, त्यति गरिदिनु होला, त्यो just that subscribe अनि त्यति मात्रै गरिदिनु होला, and we'll spend time together and we'll talk about it more, and you can comment till Monday, December 2nd.
December 2nd.
December 2nd सम्मको, what's that?
Monday yo?
मलाई थाहा भएन, Monday हो कि?
체크 गर्छु।
Wait guys, Monday?
Monday.
It's Monday. Monday सम्म अप्लाई गर्न सक्नुहुन्छ, not comment गर्न सक्नुहुन्छ। Yeah guys, and I hope we can meet you. र सकेसम्म हामी त्यहाँ भएको अरू साथीहरूलाई ग्रुपमा भेट्न सक्यो भने चाहिँ we'll try to meet.
Suggest us like तपाईँहरू यता नेपालीहरू धेरै छ, सँगै कुरा गर्दा राम्रो छ होला, युनिभर्सिटीतिर पनि ठिक छ, अनि अरू आजित उहाँहरू ग्यादरिङ गर्ने ठाउँ पनि ठिक छ।
यो ठाउँमा
सजेस्ट हामीलाई गर्दा हामीलाई अझै खुसी हुने।
we'll try to meet. किन भन्दाखेरि यो टाइममा चाहिँ हाम्रो धेरै बिदा छैन, जस्ट 3 डेज हो। 3 डेज पनि कसरी भन्ने, 2 days 3 nights भने जस्तो। Oh my god,
तर Saturday रातिमा आइपुग्छ,
म त्यहाँ जेजुडोमा
जाने बेला पनि बिहानै जान्छ फेरि।
जस्ट 2 डेज जति हो। Guys, we hope we'll meet you this time. And guys, this much होइन? And guys, as usual, keep learning, स्वस्थ रहनुहोस्।
सृजनशील रहनुहोस्।
And yeah, don't forget to subscribe, guys. It means a lot.
एकछिन, कोरियामा बस्ने नेपालीहरूलाई एउटा भन्नु मन लाग्यो।
Okay.
कोरियामा फ्लू लिन सकिन्छ यो बेलामा।
इन्जेक्सन।
यो बेलामा अहिले कोकी लाग्छ, धेरै एक्कासी चिसो हुन्छ नि। अनि स्पेसल्ली यो महिनामा नेपालबाट आएको साथीहरूले यो कुन मौसममा भन्छ होला, त्यही भएर फ्लू चाहिँ अलि भिजा टाइप डजन्ट म्याटर, भिजा हुने नहुने डजन्ट म्याटर, गएर लिन सकिन्छ। तर पैसा चाहिँ अलिअलि फरक छ होला, तर
लाइक हस्पिटलमा गएर
प्रोटेक्सनको लागि लिनुहोस्।
किन रुगा लाग्ने यताउता समस्या धेरै हुन सक्छ। अब जाडो, it's getting very cold र त्यसको लागि रहनुहोस्।
सिजनशील रहनुहोस्।
Yeah, and we'll see you next video. Bye.